यो हो सप्तपाताल पोखरी। ललितपुरको लगनखेलमा रहेको यो पोखरी आज फेरि पुरानै स्वरूपमा फेरिएको छ। यो ललितपुरको पुरानो इतिहाससँग जोडिएको एउटा पोखरी हो। कुनै समय टिका भैरवबाट राजकुलो हुँदै आएको पानी यहाँ जम्मा हुन्थ्यो। यही पानीबाट वरपरका ढुङ्गेधारा, इनार र बस्तीहरू लाभान्वित हुने गरेका थिए। अर्थात् त्यो बेला सप्तपाताल पोखरी मानिसको दैनिक जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण जलस्रोत थियो। समय बित्दै गयो, सहर बढ्दै गयो र बिस्तारै यो पोखरीको अस्तित्व पनि साँघुरिँदै गयो। पोखरी भएको ठाउँमा संरचनाहरू बन्न थाले, विद्यालयका भवन बने, पछि यहाँ व्यावसायिक भवन बनाउने प्रयास पनि भयो। कुनै समय पानी जम्थ्यो, मानिसहरू त्यससँग जोडिएका थिए, धार्मिक र सांस्कृतिक परम्परा चल्थे। त्यही ठाउँमा बिस्तारै पोखरी नै हराउँदै थियो। तर स्थानीय बासिन्दाले यो चुपचाप हेरेर बसेनन्। सप्तपाताल बचाउन स्थानीय र सम्पदा अभियन्ताहरू लामो समयदेखि आवाज उठाउँदै आए, अदालतसम्म पुगे, कानुनी लडाइँ लडे, वर्षौंसम्म निरन्तर प्रयास गरिरहे। अन्ततः अदालतको आदेशपछि सप्तपातालको जग्गा फिर्ता ल्याउने र पोखरीलाई पुरानै स्वरूपमा फर्काउने प्रयास खुल्यो र अहिले त्यो सफल भएको छ। यसको संरक्षणका लागि ललितपुर महानगरले पनि आफ्नो तर्फबाट काम गर्यो। वर्षौंसम्म भवन र संरचनाले ढाकिएको ठाउँमा फेरि पोखरी देखिन थाल्यो। कुनै समय कथामा सीमित बनेको यो पोखरी अब नयाँ पुस्ताका लागि पुरानो पुस्ताले भनेको कथाको पोखरी अब आँखै अगाडि देख्न सकिने भएको छ। करिब 5 दशकको सङ्घर्षपछि सप्तपाताल पोखरी फेरि आफ्नो पुरानो स्वरूपमा फर्किएको छ। हामीले आफ्ना सम्पदालाई समयमै जोगाएनौँ भने एक दिन तिनलाई पुराना तस्बिरमा मात्र खोज्नुपर्ने हुन सक्छ, तर त्यसको ज्वलन्त उदाहरण बन्नबाट सप्तपाताल पोखरीले एउटा इतिहास फर्काएको छ। कुनै समय ललितपुरको जीवनसँग जोडिएको यो पोखरी, समय हराउँदै गएको सम्पदा र वर्षौंको सङ्घर्षपछि फेरि फर्काइएको इतिहास। आज यहाँ पानी मात्र फर्किएको छैन, एउटा सम्झना फर्किएको छ, एउटा पहिचान फर्किएको छ र एउटा पुस्ताबाट अर्को पुस्तामा जाने इतिहास पनि जीवित भएको छ।
सबैलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रमको समुद्घाटनको कार्य अगाडि बढिरहेको छ र ललितपुर महानगरपालिका नगर प्रमुख श्रीबाबु महर्जनज्यूले कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। साथमा विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा, संस्कृति सहितको समाज सेवा र पूर्वाधार गर्ने उद्देश्यका साथ ललितपुर महानगरपालिका अगाडि बढिरहेको क्रममा ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरणीय महत्व रहेको पार्क सहितको यो जैविक विविधतायुक्त सप्तपाताल पोखरीको पुनर्निर्माण कार्य सम्पन्न भई यति बेला उद्घाटन भइरहेको छ। यो अभियानमा अहोरात्र साथ दिने लगनखेल वातावरण सुधार संस्थालाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र व्यवस्थापकीय साथमा साथ दिने नगर प्रहरीको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला कार्यक्रमको शिलालेखमा लेखिएको कार्यक्रमको समुद्घाटन भइसकेको छ। ललितपुर महानगरपालिका नगर प्रमुख श्री चिरीबाबु महर्जनज्यूले कार्यक्रमको समुद्घाटन गर्नुभएको छ र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यस ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरणीय महत्त्व रहेको पार्क सहितको जैविक विविधतायुक्त सप्तपाताल पोखरीमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको समुद्घाटन भएको छ र हामीलाई कार्यक्रममा गोदावरी नगरपालिका नगर प्रमुख गजेन्द्र महर्जनज्यू, त्यसै गरी उपप्रमुख मञ्जली शाक्यज्यू, प्रमुख प्रशासकीय अधिकृत रेखादास श्रेष्ठज्यू लगायत संस्थाका पदाधिकारीको उपस्थिति यहाँ छ र यो अभियान सफल बनाउन साथ दिनुहुने र पोखरीको पुनर्निर्माण सम्पन्न गर्न साथ दिनुहुने सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँ लेखिएको बेहोरा म एकपटक सुनाउन चाहन्छु। ललितपुर महानगरपालिका, पुल्चोक ललितपुर, बागमती प्रदेश, नेपाल। श्रीमान नगर प्रमुख श्री त्रिबाबु महर्जनज्यूबाट यस ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरणीय महत्व बोकेको पार्क सहितको जैविक विविधतायुक्त सप्तपाताल पोखरीको समुद्घाटन सुसम्पन्न भयो। ललितपुर महानगरको सम्पदाको धरोहर सप्तपाताल पोखरीको संरक्षण र पुनर्स्थापनामा सम्पूर्ण लगनखेलवासीको सहयोग एवं लगनखेल वातावरण सुधार संस्थाका अध्यक्ष स्वर्गीय स्थापित समेतको महत्त्वपूर्ण योगदानको स्मरण गर्दै स्थानीय समुदाय र महानगरपालिकाको संयुक्त प्रयासमा यस ऐतिहासिक सप्तपाताल पोखरीको पुनर्निर्माण सम्पन्न गरियो। मिति 2083 श्रावण 30 गते शनिबार, नेपाल सम्बत 1146 गुलाथुवा तृतीया।